रोपेपछि लगभग मल लगाएको छैन भन्दा नि जुन
वाटर फाउन्टेनमा चाहिँ ल्याउ एकदमै चाँडो लाग्ने क्या यो पानी चाहिँ बगाएर लाग्ने भएको कारणले गर्दा अहिले सरसफाइ गर्दै हुनुहुन्छ। यहाँ कलर लाएर चिटिक्कको भएको छ। दर्शक महानुभाव, अहिले चाहिँ म रोज गार्डनमा आइपुगेको छु। रोज गार्डनमा चाहिँ किन त भन्दाखेरि यहाँ चन्द्र बहिनी धमाधम गोडमेल को काम भइरहेको छ र उसँग कुराकानी गर्नेछु। र अस्तिको भन्दा चाहिँ केही यो गुलाबको फुल फर्किएको छ भनौँ। यहाँ फुलहरू हेरेर पनि थाहा पाइन्छ। एकचोटि त यो सबै फुल नै थिएन है, डन्ठी मात्र थियो गोडमेल गरेको समयमा भने अहिले चाहिँ फेरिएको छ। र यहाँ चन्द्र बहिनी विशेष गरी गोडमेलमा व्यस्त हुनुहुन्छ भने यहाँ नजिकै वाटर फाउन्टेन र रोजको अवस्था देख्न सक्नुहुन्छ तपाईँहरू पनि है। अघिल्लो अघिल्लो भिडियोमा भन्दा निकै राम्रोसँग फुलेको छ। र अहिले चाहिँ म चन्द्र बहिनी र घुम्न आउनेहरू पनि नजिकै हुनुहुन्छ। रोजको अवस्था। नमस्कार चन्द्र बहिनी, के गर्दै हुनुहुन्छ? गुलाब फुलको गोडमेल हो कि झारू खाल्दै हुनुहुन्छ कि?
झाडु गोडमेल गरेको झारमा लाएर
यो पहिले भन्दा अलिक रोजहरू फर्केको हो, गुलाबको फुल
फर्केको नि पहिला भन्दा।
पहिले भन्दा अलिक फुलेको छ।
पलाइदिएको छ, फुलेको छ।
ए, यो निरन्तर झरी भयो भने चाहिँ नअडिने रहेछ होइन, नत्र चाहिँ यो रोजहरू चाहिँ एकदम राम्रो हुने रहेछ।
हजुर,
र अहिले विशेष गरी अहिले अब पानी परेपछि यो फुलबारीतिर नछिर्नु भन्छन् नि, के छ? तपाईँ अहिले गोडमेल गरिराख्नु भएको छ, पानी त रोक्यो होइन?
नचिर्नु भन्छ। यो अहिले त्यति धेरै हल्लिँदैन नि त, पातलै छ, त्यही भएर नहल्लाइकन सकेसम्म अलग अलग्गै उखाल्दै गरेको। अनि बाक्लो झ्याम्मिएपछि त छिर्दिनँ म, पहेँलो हुँदो रहेछ कि फुलबारी। अनि झर्ने पनि लगाइदिनु पर्यो, पहेँलो हुँदै जान्छ कि। अहिले पातलो छ, यसलाई अलग अलग उखाल्नु सकिन्छ नि त।
ए, यहाँ रोज गार्डनमा चाहिँ पातलो भएको कारणले गर्दा पस्न सकिन्छ, तर बाक्लो भएको ठाउँमा चाहिँ पस्न मिल्दैन।
अब अलिक पछि सबै झ्याम्मिन्छ नि त, पुरै आएपछि चाहिँ पस्नै मिल्दैन, जता पस्यो चाहिँ हल्लिन्छ। अनि अहिले चाहिँ थुप्रो थुप्रै हल्लिएला नत्र हल्लिँदैन नि त, अलग अलग ठाउँ उखाल्नु सकिन्छ कि यो चाहिँ। पानी परेको बेला पनि रहेर अहिले रोपेको छ।
अहिले विशेष गरी के छ रोज गार्डनको अवस्था, रोज गार्डनको गोडमेलमा?
रोज गार्डनको अवस्था अब गोडमेल सकेपछि सुपो काट्नुपर्ने छ। आज पनि काट्नु भनेको बिहानदेखि पानी परेको परेकै परेको परेकै भएर काट्नु पाइएन। भोलि अलिक दिन बितेर नै यो सुपो काट्नु पर्नेछ। अनि यो गोड्ने, अब बिस्तारै यसलाई अब मलहरू लगाउने अहिले सुरु हुन्छ। पानी रोक्नु पर्नु कम हुँदै गएपछि यसलाई मलजल गर्ने, अनि अब फेदहरू पुरिदिने, 4-5 महिनाको लागि यसलाई खाना लगाइदिनु पर्ने।
4-5 महिनाको लागि।
हजुर।
अब यो झरिसकेपछि फेरि
फेरि अब त्यति भदौको पहिलो हप्तातिरदेखि चाहिँ अब मलहरू लगाएर यसको फेद गोडमेल गरेर पहिलाको एकदम मिठो बनाउनु पर्यो नि।
हो। अब हिउँदोको समयमा त पहिलेकै जस्तो ढकमक्क
पहिलेको जस्तो ढकमक्क बनाउनुको लागि अब यसलाई मल लाउनु पर्यो। यसलाई रोपेपछि लगभग मल लगाएको छैन भन्दा नि जुन रोप्दा लगाएदेखिको अहिलेसम्म कुनै कुनै एउटा दुईवटामा त्यो धेरै रुखो भएको ठाउँमा लगाएको बाहेक छैन।
रोप्दा लगाएदेखि
अनि दबाई चाहिँ लगाइरहेको छु। अनि खासमा यसलाई मल खालि मात्रै लगाएको छैन अहिलेसम्म। अब भदौको पहिलो हप्ता चाहिँ सबै एकपल्ट मल लगाउने हो। पहिलाको जस्तो ढकमक्क हुने गरी यसलाई फुल भिटामिन लगाइदिने हो।
अब लाएपछि फुल भिटामिन लगाइदिने होइन?
एकैचोटि 6 महिना पुगोस्।
6 महिना पुग्ने गरी लगाइदिनु।
र विशेष गरी अब रोज गार्डनको विशेषता नै रोज हो होइन। सकेसम्म रोजलाई धेरै बनाउने कोसिस, धेरै फुलाउने कोसिस चन्द्र बहिनीको। र रोज हेरचाहमा चाहिँ चन्द्र बहिनी हुनुहुन्छ। र अस्ति निरन्तर झरी हुँदा चाहिँ यो फुलहरू धेरै पातलो भएको थियो होइन चन्द्र बहिनी?
सबै झरेर डन्ठी मात्रै भएको थियो नि, उदास लाग्दो भएको थियो।
र चन्द्र बहिनीले भन्नुभएको थियो यो डन्ठी मात्रै हुँदा त मलाई काम गर्ने जोस पनि आउँदैन रोज गार्डनमा। जब फुलहरू फुलेको हुन्छ त्यतिखेर चाहिँ गोडमेल गर्न पनि अलिक जोस जागर आउँछ भन्नु पनि भएको थियो। र अहिले अब फेरि फर्किँदैछ।
फर्किँदैछ नि, अब फर्काउनु पर्यो नि यसलाई।
हो,
गोडमेल गरेर भइबस्छ फेरि अब अल्छी लाग्यो एउटा भनाइ, अल्छी लाग्यो भनेर नहुने होइन। अब हेर्दा चाहिँ अलिक कस्तो कस्तो निराश हुने क्या,
अल्छी लाग्यो भनेर काम भने नगर्ने होइन होइन?
नगर्ने होइन। एउटा त अब यस्तो हेर्दाखेरि नै कस्तो उदास लाग्दो फुल होइन, मनै कस्तो कस्तो हुने, नराम्रो खालको हुने।
हजुर,
अब यसलाई हरियो भएको कस्तो फुलिरहेको फुल होइन, एकैचोटि यो डन्ठी मात्रै हुँदाखेरि त जानी जानी बिगारेको जस्तो क्या, आफूले गरेको जस्तो हुने। तर पानीले त्यस्तो हुँदो रहेछ। अब रेगुलर पानी दिनरात पऱ्यो नि त अस्ति, पानी जस्तो भयो।
हो
अहिले चाहिँ फर्किएको छ, अहिले खुसी लागिरहेछ। आउँदैछ कोपिलाहरू हेर्नु न कति धेरै भइरहेछ,
हो, धेरैभन्दा धेरै रोजमा अहिले कोपिला लागिरहेको छ। र
फर्किएको छ। अनि यसलाई पनि अब किराको औषधि लाउनु पर्ने छ, तर पानी परेको परेको भएर लाउनु पाएको छैन। प्लस भिटामिन पनि लाउनु पर्ने छ। त्यसलाई चाहिँ अब लाउनु साथ पानीले पखालिदिने भएकोले अब मौसम उत्रेको दिन चाहिँ लाउनु पर्ने छ औषधि भिटामिन। अब
पानीले पखालिहाल्यो भने चाहिँ औषधि लगाएको अर्थ पनि हुँदैन।
अर्थै हुँदैन त, खेरो मात्रै नाश मात्रै हुन्छ, त्यही भएर लगाएको छैन। अब घाम लागेको दिन चाहिँ लगाउनु पर्ने छ किराको औषधि, विशेष गरी जस्तै किरा छिट्टो फैलिँदो रहेछ क्या।
र यो अहिले मैले देखिरहेको छु यो रोज छ नि, रोज लगाएको लगाएको ठाउँमा हरियो गरी लेउ पनि आएको छ है। यो लेउहरूलाई चाहिँ के गर्ने, उखाल्ने हो कि गोड्ने यसलाई
हजुर, अब यो मल लगाउँदाखेरि सबै खनिन्छ, खन्दाखेरि अब त्यो मर्छ सबै जान्छ।
मल लगाएको बेला?
मल अब उसको फेदमा अब यस्तो तुर्नु पऱ्यो नि त रोजलाई, अब मल लगाइन्छ अनि मललाई छोप्नु पऱ्यो। छोप्दाखेरि त अब यताउति त्यो साइड साइडको माटो खनेर गोड्नु पर्छ, त्यतिखेरै लेउहरू सबै अब फुत्किएर जान्छ।
र अब यो रोज गार्डनमा विशेष गरी तपाईँ एक्लै हुनुहुन्छ होइन, एकजना?
म एक्लै हो।
र यो गोडमेलसँगै यो फुलको हेरचाह गर्न कतिको सहज गाह्रो के छ?
गाह्रो पानी नपरिदिँदा त सहजै छ, पानीले चाहिँ अलिक काम गर्नु दिइरहेको छैन अहिले भनेको जस्तो। अब यस्तो गर्छु भनेर आयो, पानी परिदिन्छ, गर्नै पाइँदैन, बस्यो बस्यो बस्यो, कहिले एकछिन मात्रै गरेर जानुपर्छ। आजको दिन त अब 11 बजीदेखि पानी आएको, अघि 3 साढे 3 बजीसम्म आयो। अब कतिन्जेल हुन्छ फेरि पानी आउनु आँट्यो, नत्र पानी परेन भने चाहिँ भरे बेलुकीसम्मै गोडेर आज जानु हुन्छ। दिन उत्रिएछ भने 7 बजी 7:30 बजी उज्यालो भइन्जेलसम्म लाइटहरू पनि बल्छ वरिपरि। 7:30 8 बजी, कहिले 8 बज्छ। अब त दिन पनि अलिक छोटो भएको होला, 7 बजीसम्म बसेर जाने सोच छ आज। पानीले कस्तो मौसमले साथ दियो भने दिएन भने छिटै घर जानुपर्छ आज।
र अब रोज त हेरचाह गर्नुहुन्छ, पानीले गर्दा अलिक समस्या। यो वाटर फाउन्टेन छ नि, वाटर फाउन्टेनलाई पनि त होइन सरसफाइ गर्नु पर्यो।
समस्या वाटर फाउन्टेन साफसफाइ गर्नु चाहिँ अब एक्लैले हुँदैन होइन, गाह्रो हुन्छ। अनि यहाँ रामु दाईहरू हामी सबै भएर अब गर्नुपर्ने छ। यसमा पनि लेउ आइरहेछ अहिले, लेउ परिरहेछ।
हो, अहिले हामीले हेर्दाखेरि होइन,
अनि दाजुलाई भनेको अब एक दिन मिलाएर गर्नुपर्छ भन्नुहुँदैछ। उहाँ पनि व्यस्तको व्यस्त हुनुहुन्छ, अनि फेरि पानी पर्दिएको पर्दिएकै गर्छ क्या सफा गर्नु पनि। अनि अब दिन मिलाएर गर्नुपर्ने छ। लेउै लेउ भएको छ, त्यो पनि फोहोर भइरहेछ। प्लस आकाशको पानी परेपछि फेरि छिट्टो लेउ आउँदो रहेछ क्या पानीमा, छिट्टो फोहोर बनाउने फाउन्टेन।
हो आकाशको पानीले।
अनि गइरहेछ। अब त्यो नजलहरू घुम्छ यताउता बिचिन्छ, त्यो चाहिँ हामी आफै पनि अब भ्याउँदा बेलुकीसम्म गर्छौँ। अब सफाइ गर्नु चाहिँ अब एकजनाले मात्रै सकिँदैन, अब दुई तिनजना, अब एक दिन बेलुकी पख सफा गर्यो राति, अनि बिहानको लागि पानी भरिराखेर घर जानुपर्ने छ। दिउँसो सफा गऱ्यो भने त अब घुम्नु आउनेहरूलाई अप्ठ्यारो हुन्छ होइन, उहाँहरूलाई असहज हुन्छ। बेलुकी पख अब एक दिन मिलाएर दाजुहरूसँग सल्लाह गरेर बेलुकी पख सबैजना फिर्नुहुन्छ, बन्द हुने बेलामा चाहिँ सफा गरेर जाने कुरा छ। अब कुन दिन हुन्छ त्यो चाहिँ।
अब अहिले आकाशको पानीले गर्दा होइन यो लेउलाई मद्दत पुग्दो रहेछ के है। म
छिटो हुनु क्या चाहिँ लेउ बढ्ने क्या, क्या छिटो लेउ हुने, पानी पनि फोहोर हुने, अनि गडेउलाहरू पनि त्यो आकाशबाट
ए गडेउला पनि वाटर फाउन्टेनभित्र।
त्यो पानी पर्दा आफै झर्छ जस्तो लाग्यो क्या, आकाशबाट गडेउला झर्छ अरे भन्छ, मलाई थाहा छैन। छाता ओढ्दाखेरि कतिजनाले घुम्नु आउनेले भन्नुहुन्छ यसरी गडेउला झर्छ आकाशबाट भन्नुहुन्छ, त्यही पसेको होला जस्तो लाग्छ है।
हजुर। ए आकाशबाट होइन वाटर फाउन्टेनमा चाहिँ अब सरसफाइ नगरेको निकै समय भयो, आकाशबाट गडेउला पनि पसेको छ, अब सरसफाइ गर्ने भनेर चन्द्र बहिनीले जानकारी दिनुभयो। र अहिले पछिल्लो समय त घुम्न आउनेहरूबाट रोजहरूलाई त्यति अप्ठ्यारो छैन,
छैन छैन, सानै छ नि त, उहाँहरूले अब त्यति धेरै छोइहाल्नु भएको छैन, पर परै छ। अब बढ्दै गएपछि चाहिँ पहिला त फेरि झ्याम्मै हुन्छ फोहोर, अब फोहोर झ्यापेपछि त झोक्रोमा हुन्छ, घुम्नु आउनेहरूले
अहिले गाह्रो छैन।
अहिले त गाह्रो छैन।
ल, चन्द्र बहिनीलाई जानकारीको लागि धन्यवाद। उहाँ काम गर्दै हुनुहुन्छ रोज गार्डनमा। म नै धेरै आफै नै जानकारी दिन्छु, तर पनि अब आज चाहिँ चन्द्र बहिनीसँग पनि कुराकानी गरौँ न त भनेर। र धेरैभन्दा धेरै रोज यहाँ देख्न सक्नुहुन्छ, कोपिला यति धेरै लागेको छ है। र वाटर फाउन्टेनतर्फ पनि म जानेछु। वाटर फाउन्टेनमा चाहिँ अब मैले भिडियोमा त नभनौँ, यहाँ यो वाटर फाउन्टेनलाई सरसफाइको बारेमा पनि चन्द्र बहिनीसँग कुराकानी गरेँ है। विशेष गरी यो वाटर फाउन्टेनमा चाहिँ लेउ एकदमै चाँडो लाग्ने कि यो पानी परेको समयमा धेरैभन्दा धेरै, र अहिले मैलो मैलो नै भइसकेको छ है, देख्न सक्नुहुन्छ। अब कहिले सफा गर्ने भनेर पनि चन्द्र बहिनीले जानकारी दिइसक्नु भएको छ। र यो भित्र चाहिँ अब घुम्न आउनेहरूले पनि भन्नुभयो अरे, यहाँ त गडेउला छ, यो त आकाशबाट झरेको होला भनेर भन्नुभयो भनेर चन्द्र बहिनीले कुरा राख्नुभयो। र आज चाहिँ म खाली खाली भएको कारणले यहाँ वाटर फाउन्टेन वरिपरि घुमेर तपाईँहरूलाई यहाँ जानकारी दिँदैछु, नत्र भिड हुन्छ। भिड हुँदा चाहिँ मलाई पनि यहाँ फोटो खिचाउँदै हुनुहुन्छ नि त, अनि के गर्दै हुनुहुन्छ, त्यही भएर पनि मलाई त्यति यहाँ पसेर यहाँबारे भिडियो बनाउन मन लाग्दैन र उहाँहरूलाई भिडभाड गर्न पनि मन लाग्दैन। र अहिले रोजको अवस्था, हावाले यहाँ सानो त भच्चाइ नै हालेछ है, यस्तो छ। अहिले निकै नै फुलेको छ, फुल्ने क्रममा छ। र यहाँ मात्रै 16-17 प्रजाति, प्रजाति नभनौँ कलरको गुलाबको फुल छ, यस्तो छ। अब अस्ति भर्खरै यो भित्रको यो दुबो काट्नु भएको चन्द्र बहिनीले, अब फेरि काट्ने बेला भएको छ, तर पानीमा चाहिँ सम्भव हुँदैन, त्यही भएर अब घाम लागेको समयमा काट्नुहुन्छ। र रोज विशेष गरी यो एउटा पर रातो रोज देख्नुहुन्छ, त्यो चाहिँ कहिले नओइलाउने नझर्ने रोज यहाँ विशेष गरी दाताले सहयोग गरिदिनु भएको हो। र यहाँको रोजहरू पनि झरेर कहिले त यो गुलाबको हाँगा मात्र हुन्छ नि त, मैले अघिल्लो भिडियो आउँदै पनि देखाएको थिएँ, कति रोज त डन्ठी मात्र है, अनि के भयो भनेर पनि प्रश्न गर्नुभएको थियो। तर यो झरीमा चाहिँ यो रोजको फुल धेरै नटिक्ने देख्न सक्नुहुन्छ। पानी परेपछि यसरी पानीले कुटेर झारिदिने समस्या भन्दा पनि अब त्यस्तो नै होला। यस्तो छ, एकदमै धेरै कलर छ, त्यही भएर पनि यो रोज गार्डनमा चाहिँ रोज विशेष र वाटर फाउन्टेन विशेष रहेको छ। र अहिले चन्द्र बहिनी यहाँ आउनु भएको छ। चन्द्र बहिनी आफ्नो काम गर्दै हुनुहुन्छ। म तपाईँहरूलाई आज यो वाटर फाउन्टेन वरिपरि घुमेर नै देखाएँ है, नत्र यहाँ भिडभाड हुन्छ, त्यही भएर म यहाँ प्रवेश गर्दिनँ पनि। फोटो खिचाउँदै हुनुहुन्छ, घुम्दै हुनुहुन्छ, तर आज चाहिँ अलिक खाली खाली नै छ। मैले जानकारी दिएँ पानी परेको कारणले गर्दा यस्तो छ। यहाँ काट्दै पनि हुनुहुन्थ्यो, काट्दा काट्दै पानी आएपछि है उहाँहरूले काम त्यहीँ राख्नु भएको छ। यता चाहिँ स्थानीय गुलाबको फुल रहेको छ मसिनो। यो स्थानीय गुलाबको फुललाई चाहिँ यो पानीले पनि त्यति असर नगर्ने, अलिक डरै भनौँ।
यता जाउँ, यहाँ दिदीबहिनीको प्रतिमा, यहाँ रोज मात्र छ धेरैभन्दा धेरै कलरमा। यो चाहिँ नओइलाउने नझर्ने रोज र यो गुलाबको फुलको मूर्ति सौजन्य गर्नुभएको छ गणेश कुमार होक्पा चोङबाङ, श्रीमती मोहन कुमारी सुकुवामा होक्पा चोङबाङबाट रोज गार्डनलाई प्रदान भनिएको छ। ल यसरी यहाँ दाताको नाम राखिएको छ र मैले वाचन पनि गरिदिएको छु। उहाँलाई धेरै धेरै धन्यवाद है। यो रोजहरू त ओइलाएर जान्छ नि त, झरेर जान्छ, तर यो उहाँले राखिदिनु भएको रोज चाहिँ ओइलाउँदैन पनि, झर्दैन पनि, यस्तो छ। अहिले यहाँ चन्द्र बहिनी के गर्दै हुनुहुन्छ म जानेछु। यस्तो छ अहिले। ओहो, अहिले के को लागि चन्द्र बहिनी सफा गर्ने हो?
सफा सफा धुलो पकाउनु लागि कि यहाँ पानी छैन अनि त्यो पानी बगेर गयो।
ए यो पानी लगेर सफा गर्ने।
सबै त्यो धुलो अघि बगेकोबाट पानी परेर हिउँदा चिप्लिने जस्तो भइसक्यो अहिले।
ए हजुर, हो, यो माटोले गर्दा होइन चिप्लनमा एकदमै मद्दत गर्छ र यो बाटो घुम्नेहरू आउनुहुन्छ, त्यही भएर त्यहाँ चाहिँ यहाँको पानी लगेर सफा गर्नुपर्छ भन्दै हुनुहुन्छ। ल यहाँ सहयोग गर्नुहुने दाताहरूको नाम चाहिँ यहाँ राखिएको छ। र यहाँ सिलामसाकमा यतापट्टि चाहिँ शान्तिको प्रतीक बुद्ध राखिएको छ भने मृत्युको बाटो छेक्न सिलामसाकमा त्यहाँ दाताहरूको नाम यहाँ यसरी छ। अब यहाँ चन्द्र बहिनी चाहिँ यो रोज गार्डन वरिपरि यो माटो, विशेष गरी माटो यो पानी पर्दा चाहिँ बगाएर लाने भएको कारणले गर्दा अहिले सरसफाइ गर्दै हुनुहुन्छ। उहाँ काम गर्दै हुनुहुन्छ, घुम्नको लागि यहाँ आउनु भएको छ, फोटो खिचाउँदै हुनुहुन्छ। अब भने म यो बाटो हुँदै जानेछु। यो बाटो चाहिँ यो माटो माथि माटो भएको कारणले गर्दा यो पानी पर्दा चाहिँ माटो आउने गर्छ र यो चाहिँ चिप्लिने सम्भावना हुन्छ नि त माटो भएपछि त, भनेर चाहिँ यसलाई सफा गर्ने काम भइरहेको छ। म यता जाँदैछु र यहाँ नजिकै मितेरी पुलको जानकारी नदिई होइन यो रोज गार्डनमा आएपछि र अहिले काम भएको छैन, केही दिन रोकिएको छ, राख्ने भनिएको छ भने यहाँ रेलिङमा कलर देख्न सक्नुहुन्छ, कलर लगाइसकेको छ र पानी परेपछि चाहिँ खोलामा बाढी आएको छ र यस्तो छ, यहाँ कलर लगाएर चिटिक्कको भएको छ। खोला बढेपछि चाहिँ धेरैजना खोला हेर्नका लागि आउनु भएको छ। दर्शक महानुभाव, अहिले झाँक्रीदहमा काम केही पनि छैन, टालीको काम थियो, टाली लगाइसकिएको छ र रोज गार्डनको अवस्था अहिलेको यस्तो छ। यो लाइनमा चाहिँ म गइनँ है, यहीँबाट जानकारी दिएँ। र अहिले भिडभाड भइसकेको छ भने यहाँ चन्द्र बहिनी सरसफाइ गर्दै हुनुहुन्छ। र आजलाई भने रोज गार्डनबारे यति नै जानकारी दिएँ र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सेयरसँग सब्सक्राइब गर्नुहोला र तपाईँहरूलाई लागेको प्रतिक्रिया पनि दिनुहोला। यो खोलाको आवाजले गर्दा म बोलेको आवाज, चन्द्र बहिनी बोलेको आवाज त्यति प्रष्टसँग आयो आएन थाहा भएन खोलाको आवाजले गर्दा भन्दै म पनि यो सुन्दर दृश्य देखाउँदै तपाईँहरू सामुबाट बिदा हुन्छु। हामी अर्को भिडियोमा भेट्ने नै छौँ। हस् त, नमस्ते।